यस्तो हाँसी खुसी सुरु गरेको यात्रा चाहिँ यति दुःखमा परिणत हुन्छ भनेर कसले सोचेको थियो होला र? हाई, गुड मर्निङ सेवारो, नमस्कार। आज चाहिँ तपाईँहरूको माझ म धेरै दिन बादमा आएको छु। यो किन कसरी भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियोको अन्तिमसम्म हेर्दा थाहा पाउनुहुनेछ। अनि तपाईँहरू चाहिँ कसले मलाई मिस गर्नुभयो यो 2-3 दिनभित्रमा, प्लिज कमेन्ट गर्नुहोला। मैले तपाईँहरू माझ मेरो डेली भ्लगहरू चाहिँ ल्याइरहेको छु, तर 1-2 दिन भएको थियो नि त म तपाईँहरू माझ नआएको, किन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्ने नै छु। दिन सधैँ चाहिँ सुरु भइरहेको थियो अनि मैले हरेक दिन तपाईँहरूलाई सेयर गर्दै जाँदाखेरि चाहिँ नयाँ नयाँ कुराहरू पनि एक्सपिरियन्स गरिरहेको छु। अनि यो एक्सपिरियन्स चाहिँ यति राम्रो, यति मजाको थियो होइन। अनि हाम्रो पनि आजको दिन चाहिँ स्कुलमा टिचर्स डे सेलिब्रेसन गर्दै थियौँ। अनि यो भिडियो चाहिँ तपाईँले अगाडि नै देखिसक्नु भएको थियो होला, यो चाहिँ सेटरडेको कुरा हो। अनि यो सेटरडेदेखि चाहिँ मैले भिडियोहरू अपलोड गरेको थिइनँ। हामीले चाहिँ टिचर्स डे यति मजाले सेलिब्रेसन गऱ्यौँ। अनि म चाहिँ स्कुलको भिडियोहरू त्यति साह्रो लाउँदिनँ। सेटरडे चाहिँ स्पेसल डे थियो र मैले यो भिडियोहरू चाहिँ यसमा राखेँ, किनभने यो चाहिँ मेरो लागि यति धेरै बहुमूल्य अमूल्य छ यो दिनहरू। अनि यो दिनहरू चाहिँ फेरि जिउनु पाइँदैन नि त, त्यही भएर मैले भिडियो मार्फत यो दिनहरूलाई पनि मैले यहाँ समेटिराखेको छु। मान्छेहरूले कति कुराहरू नसोचेको नै हुन्छ। अनि मैले तपाईँहरूलाई जुनै भिडियोमा पनि भनिरहेको छु नि त, मैले नसोचेको दिनहरू चाहिँ प्रायः जस्तो भोगिरहेको हुन्छु भनेर। अनि आफ्नो भाग्यमा हरेक कुराहरू छ अनि छैन भन्ने कुरा हुन्छ नि। जस्तै भाग्यमा भएको कुरा चाहिँ जे गरेर पनि हुँदो रहेछ क्या, अनि नभएको कुराहरू चाहिँ के गर्दा पनि आफ्नो बनाउन सकिँदैन भन्ने कुरा चाहिँ आजको यो भिडियोदेखि तपाईँहरूले थाहा पाउनुहुनेछ। उहाँ भाइहरूले चाहिँ मलाई चिन्नुहुँदो रहेछ, मेरो बिग फ्यान अरे। अनि उहाँहरूसँग चाहिँ एकछिन गफ गरेँ। सबिनाले मलाई चिया दियो, त्यस पछाडि म क्लासतर्फ लागेँ। आज चाहिँ म नानीहरूसँग छोटो छोटो क्लासहरू गरिरहेको थिएँ, किनभने आज चाहिँ म पारि घर जानेवाला थिएँ। आज चाहिँ म नानीहरूसँग यस्तो मजाले क्लासहरू गरेँ। नानीहरूलाई चाहिँ मैले बाहिर पनि उफारिरहेको छु, किनभने यहाँको झारहरू मरोस् भनेर हो। नानीहरूलाई चाहिँ मैले यसरी क्लासहरू दिँदाखेरि, मैले जानेको कुराहरू सिकाउँदा मलाई धेरै आनन्द लाग्छ। म प्रोफेसनल डान्स टिचर चाहिँ होइन, तर पनि मैले जानेको कुराहरू उनीहरूलाई सिकाउनु पाउँदा चाहिँ राम्रो लाग्छ क्या, खुसी लाग्छ। हामी चाहिँ क्लास सके पछाडि घरमा आयौँ। पानी चाहिँ पर्नै लागेको थियो, निकै दिन भएको थियो हाम्रो ठाउँमा पानी नपरेको। अनि म चाहिँ झोला सोला रेडी गरेर आज कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले गेस गरिसक्नुभयो होला। म चाहिँ आज थेचम्बु जाँदैछु घरमा। अनि मैले चाहिँ यसरी फुलहरू छाम्नुको कारण चाहिँ यहाँदेखि मैले फुलहरू चाहिँ तल गाउँमा लगिदिनु पर्ने थियो। मलाई चाहिँ अस्ति नै माग्नुभएको थियो यो फुलको बिरुवा चाहिँ, अनि मैले चाहिँ लगिदिनु पाएको थिइनँ। आज चाहिँ मैले फुलहरू रेडी गरेर बुवाहरूलाई चाहिँ बिदा मागेर लागेँ पारि घरतर्फ। घर जाँदाखेरि चाहिँ जहिले सामानहरू यस्तरी हुन्छ क्या, किनभने यहाँ चाहिँ के के लानुपर्ने छ, फेरि धेरै समय भएको थियो म घर नगएको। अनि मैले चाहिँ के के सामानहरू रेडी गरेर नानीसँग लागेँ। थाहा छ, यात्रा गर्दाखेरि हामीले पनि कति कुराहरूमा चाहिँ होस पुऱ्याउनु पर्छ है भन्ने कुरा त कति हामीले सुनिआएको हो नि त। तर आज मसँग यस्तो घटना घट्यो, म चाहिँ त्यो सोचेको पनि थिइनँ कि। अनि के घटना भन्दाखेरि चाहिँ मैले चाहिँ यो यात्रा गर्दाखेरि चाहिँ फोन हराएको थिएँ। अब फोन भन्दा तपाईँहरू पनि सक हुनुभयो होला, हो सही सुन्नुभयो, मैले चाहिँ यो मेरो फोन हराएको थिएँ। मैले काबेलीमा यसरी यो फुल ल्याइदिएको थिएँ नि त, अनि यो फुल मैले यहाँ ल्याएर यसरी छोडिदिएँ। अनि काबेली बजारसम्म चाहिँ मेरो फोन थियो। यहाँ यसरी मैले फुलहरू दिइसकेपछि चाहिँ म बाटोमा जाँदाखेरि चाहिँ ठुलो पानी पर्यो। अनि पानी परेपछि मैले चाहिँ प्लास्टिकमा पोको पारेर फोन बोकेँ। अनि मेरो फोन चाहिँ बाटोमै हरायो। यहाँदेखि उता चाहिँ के भयो भनेर अर्को भिडियोमा आउनेछ। Thanks for watching.